जापानमा काम पाएर मात्र हुँदैन है गाइज, अब लङ टर्म काम गर्न होइन, सबैसँग मिलेर काम गर्नको लागि चाहिँ जापानको यहाँको अब वर्किङ कल्चर, वर्किङ सिस्टम, यिनीहरूले कसरी काम गर्छ होइन, यिनीहरूले यस्तो हार्डवर्क गर्छ नि त, त्यही भएर त्यो कसरी गर्छ, कम्पनीमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन होइन, यो जान्न पनि एकदम जरुरी छ कि। नभए चाहिँ कामबाट निकालिदिने होइन, नभए कन्ट्र्याक्ट नथपिदिने, त्यस्तो गर्छ कि। त्यही भएर आज चाहिँ म जापानको वर्किङ कल्चर, जापानको वर्किङ सिस्टमको बारेमा यस्तो कुरा गर्छु होइन। मैले पनि अब 11 वर्षमा लगभग 10-15 वटा कम्पनीमा त काम गरिसकेँ होला होइन, सुपर मार्केटदेखि लिएर कम्पनीहरू होइन, रेस्टुरेन्टहरू सबैमा गरिसकेँ। त्यही भएर लगभग सबै ठाउँमा कस्तो खालको चाहिँ काम गर्ने सिस्टम हुन्छ त्यही कुराहरू भनिदिउँ भनेर है, एकदम हेल्पफुल हुन्छ कि पछि जानेन भने चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ आजको भिडियोमा म त्यही कुराहरू भन्छु है। फर्स्ट कुरा चाहिँ जापानमा टाइम हो है। अब जापान एकदम पङ्क्चुअल छ नि त टाइममा, त्यो कुरा त सबैलाई थाहा होला होइन, तर काममा चाहिँ एकदम टाइममा पुग्न एकदम जरुरी छ कि। जापानमा चाहिँ अब 1 मिनट मात्र लेट भयो भने नि ट्रेन छुट्छ नि त, ट्रेन छुट्यो भने फेरि काममा पनि लेट हुन्छ है। त्यही भएर टाइमको म्यानेजमेन्ट चाहिँ एकदमै गर्नुपर्छ जापानमा। अनि काममा जाँदाखेरि पनि के अब 1 मिनट मात्र लेट भयो भने पनि अनि 1 मिनटको पैसा काट्छ के। अब घन्टाको 1000 छ भने होइन, अब 1 मिनटको कति पर्छ, त्यस्तै 16-17 रुपियाँ पर्छ नि त। अनि स्यालेरी आउँदाखेरि 16-17 रुपियाँ काटेर आउँछ कि। जापानमा चाहिँ धेरै जसो सबै काममा के टाइम कार्ड सिस्टम हुन्छ कि। अनि टक्क लाएर एउटा मेसिन सानो राखिदिएको हुन्छ, आफ्नो काम 8 बजे छ भने 8 बजेभन्दा अगाडि नै त्यो मेसिनमा कार्ड छिराइसक्नुपर्छ कि। त्यो मेसिनमा चाहिँ आफूले जतिखेर कार्ड छिरायो नि त्यतिखेरको टाइम प्रिन्ट भएर निक्लिन्छ कि। त्यही भएर चाहिँ अब 8 बजे काम छ भने होइन, 8 बजे हाले पनि चाहिँ हुन्छ, तर सकेसम्म चाहिँ 8 बजेभन्दा अगाडि हाल्ने कि। 8 बजेर 1 मिनट मात्र कट्यो भने पनि 1 मिनटको पैसा गयो कि, त्यस्तो हुन्छ कि जापानमा चाहिँ। त्यही भएर त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अनि फर्किने बेला पनि त्यही हो कि, अब 5 बजीसम्म काम छ भने है 4:59मा कार्ड हाल्यो भने फेरि 1 मिनटको पैसा काट्छ कि। त्यही भएर ठ्याक ठ्याक मिलाएर चाहिँ कार्ड हाल्नुपर्छ होइन। ठ्याक्कै मेसिनले चाहिँ आफूले जतिखेर कार्ड हाल्यो त्यसको टाइम प्रिन्ट गरेर निकालिदिन्छ कि। त्यही भएर एक एक मिनटको भ्यालु हुन्छ गाइस जापानमा चाहिँ। अब टाइम is money भनेर चाहिँ जापान आएपछि थाहा हुन्छ कि, एक एक मिनटको त्यस्तो साह्रो भ्यालु हुन्छ यहाँ होइन। धेरै जसो काममा चाहिँ अब टक्क लाएर घन्टी बज्ने हुन्छ कि, 8 बजे काम सुरु छ भने ट्याक्कै 8 बजे घन्टी बज्छ होइन। त्यही भएर त्यो जसरी पनि घन्टी बज्नुभन्दा अगाडि चाहिँ कार्ड हालिसक्नु पऱ्यो कि। अनि फेरि सधैँ त्यस्तो होइन, 59 59 या त ठ्याक्कै 8 बजे त्यसरी कार्ड हाल्ने होइन कि। सकेसम्म काममा चाहिँ होइन 10देखि 15 मिनट चाहिँ अगाडि जानै पर्छ कि, किनकि अब धेरै जसो काममा आफ्नै ड्रेस हुन्छ नि त कम्पनीको, अनि काममा गएर त्यो ड्रेसहरू चेन्ज गर्नु पऱ्यो नि त। त्यही भएर पहिला कार्ड हालेर चाहिँ ड्रेस चेन्ज गर्ने होइन कि, ड्रेस चेन्ज गरेर चाहिँ अनि बल्ल कार्ड हाल्ने हो कि। त्यो चाहिँ अब धेरै जसो त्यहीँ काम गर्ने अब जापानिजहरूले देख्यो भने नि भन्छ होइन, जहिले पनि ड्रेस चेन्ज गरिसकेपछि चाहिँ कार्ड हाल्ने हो कि। त्यही भएर 15 मिनट जति अगाडि गयो भने चाहिँ एकदम राम्रो भन्छ कि, आनन्दले ड्रेस सेस चेन्ज गर्यो होइन, अनि टक्क कार्ड हाल्यो होइन। अनि धेरै जसो फ्याक्ट्रीहरूको काममा चाहिँ होइन 5 मिनट अगाडिदेखि चाहिँ यसो एक्सर्साइज गराउँछ कि, थाइसो भन्छ होइन। त्यही भएर त्यो एक्सर्साइज पनि भ्याउनु पर्ने हुन्छ कि, त्यही भएर पनि 5 मिनट अगाडि नै काममा छिर्दा चाहिँ एकदम राम्रो हो है। अनि त्यो चाहिँ काम अनुसार फरक हुन्छ कि, फेरि कुनै काममा चाहिँ अब 8 बजीदेखि काम छ भने 8देखि 5 मिनटसम्म के, 8:05सम्म चाहिँ एक्सर्साइज सेक्सर्साइज गराउँछ होइन। अनि कुनै काममा चाहिँ 7:55देखि 8 बजीसम्म ठ्याक्क एक्सर्साइज गराउँछ कि, त्यो चाहिँ काम अनुसार फरक हुन्छ। अनि त्यो एक्सर्साइज गरिसकेपछि फेरि सानो एउटा मिटिङ पनि हुन्छ कि आफ्नो ग्रुपहरूको बिचमा, दिनभरि के के गर्ने हो होइन, अनि अहिले कम्पनीको लेटेस्ट न्युजहरू सुनाउँछ कि। त्यही भएर त्यसको लागि पनि 5 मिनट चाहिँ अगाडि पुग्नै पर्छ कि। मेरो कम्पनीमा पनि त्यही छ होइन, 8:30देखि काम सुरु हो, तर 25देखि नै एक्सर्साइजहरू गर्छ होइन। अनि ठ्याक्क 30 भएपछि चाहिँ अनि 5 मिनट जति आज दिनभरिको के के छ सब सुनाउने त्यस्तो हुन्छ कि। त्यही भएर चाहिँ एकदम राम्रो भनेको चाहिँ 15देखि 20 मिनट अगाडि काममा पुग्ने कि। अनि कामहरूमा चाहिँ अब बिदा बस्नु पर्यो होइन, कुनै दिन लेट हुने भयो, कुनै दिन अब चाँडै जानुपर्ने भयो भने चाहिँ सकेसम्म 1-2 दिन अगाडि भन्ने कि। अब त्यस्तो भन्यो भने चाहिँ एकदम राम्रो हो है। त्यो भनेर मात्र नि हुँदैन, धेरै जसो काममा चाहिँ पेपरमा लेखेरै बुझाउनु पर्छ कि। अब नाम साम होइन, यो दिन चाहिँ म यति बजीदेखि यति बजीसम्म लेट हुन्छु या त यो दिन म बिदा बस्छु भनेर 1-2 दिन अगाडि बुझायो भने चाहिँ त्यसलाई एकदम राम्रो मान्छ होइन। अब इमर्जेन्सी केसमा त अब कुरा छुट्टै भइगयो होइन। अब कहिलेकाहीँ पेट दुखिदिन्छ, कहिलेकाहीँ ट्रेन नै लेट आइदिन्छ होइन, कहिले साइकल पङ्चर भइदिन्छ, त्यस्तो टाइममा चाहिँ केही हुँदैन है। तर सकेसम्म चाहिँ अब ढिलो जाने बिदा बस्ने छ भने चाहिँ 1-2 दिन अगाडि, कम्तीमा पनि एक दिन अगाडि चाहिँ भन्यो भने एकदम राम्रो हो क्या। अनि फेरि सधैँ बहाना गरेर होइन आज साइकल पङ्चर भयो, आज बिरामी भयो, पेट दुख्यो भन्न थाल्यो भने चाहिँ फेरि त्यहाँ पनि गयो होइन। त्यही भएर सकेसम्म चाहिँ कहिलेकाहीँ त इमर्जेन्सी परि नै हाल्छ, सकेसम्म चाहिँ धेरै जसो नगर्ने त्यस्तो कामहरू।
जहिले पेट दुख्यो भन्न थाल्यो भने त अब थाहा पाइहाल्छ नि होइन, यसले झुट बोल्यो भनेर। अनि सेकेन्ड पोइन्ट चाहिँ ग्रिटिङ्स है। जापानमा चाहिँ आइसाचुनी भन्छ होइन, ग्रिटिङ्स चाहिँ एकदम इम्पोर्टेन्ट हो। काममा जाने बित्तिकै सुरुमा ओहायो गोजाइमास भन्ने होइन, सबजना जसलाई भेट्यो ओहायो गोजाइमास भन्ने, टक्क सबजनालाई रेस्पेक्ट दिने होइन, अनि उनीहरूले नि फर्काउँछ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ है। जापानमा चाहिँ अब काम सकिने बेलामा पनि ओचुकारे सामा देश भन्नुपर्छ होइन, त्यो भनेको चाहिँ आज एकदम अलि हार्डवर्क गरियो भने जस्तो हो कि, त्यही भएर त्यो पनि एकदम जरुरी छ। अनि फ्याक्ट्रीहरूको काममा चाहिँ फेरि जतिखेर काम सुरु भए पनि के, बिहान भए पनि बेलुका भए पनि राति भए पनि ओहायो गोजाइमासै भन्ने हो कि। ओहायो गोजाइमास भनेको त खासैमा गुड मर्निङ हो नि त, त्यही पनि फ्याक्ट्रीहरूको चाहिँ त्यस्तो रुल हुँदो रहेछ है, मलाई पनि पहिला थाहा थिएन। अनि फेरि यो कर्पोरेट जब गर्नेहरूलाई चाहिँ यसको बारेमा थाहा हुँदैन रहेछ कि। म पनि अचम्म भएर बेलुका 5 बजे जान्छु, सबजना ओहायो गोजाइमास भन्छ होइन, अनि गएर सेन्सेलाई सोधेको, अनि यस्तो भन्छ सेन्से, हामीलाई त बेलुका कोनिचिवा भन्नुपर्ने टाइममा किन ओहायो गोजाइमास भन्यो भनेको। अनि सेन्सेलाई पनि थाहा रहन्छ कि, ऊ नै अचम्म भइरहेको। त्यही भएर कर्पोरेटको छुट्टै अनि फ्याक्ट्रीहरूको कामको छुट्टै हुँदो रहेछ कि। खै त्यो चाहिँ अब कामको सुरुवात हुने भएर चाहिँ गुड मर्निङ भने होला होइन, जे नि सबलाई ओहायो गोजाइमास भन्नुपर्ने कि। अनि फेरि यो ग्रिटिङ्सहरू पनि अलि सानो स्वरमा भन्ने होइन कि, अलि एक्टिभ भएर भन्ने कि, ओहायो गोजाइमास भनेर कि। अब सानो झोक्राको पारा गयो भने चाहिँ यसको गेङ्की छैन, यो अलि हेल्दी छैन रहेछ जस्तो गर्छ कि। त्यही भएर चाहिँ अलि एक्टिभ हुने काममा चाहिँ होइन, एकदम चिच्चाएर पनि होइन कि, जे भए नि ठिक्कको स्वरमा त्यसरी चाहिँ अनि ओहायो गोजाइमास भन्ने है। अनि काममा चाहिँ धेरै सबैसँग यसो बोल्ने कि, सोसलाइज हुने, कोहीसँग बोल्दै नबोल्ने, अराए काम मात्रै घुसघुस पाराले गऱ्यो भने फेरि तिनीहरूले कुरा काट्न थाल्छ है। त्यही भएर सकेसम्म सबैजनासँग यसो बोलीचाली गर्ने होइन, यताउति कुराहरू सोध्ने, त्यो पनि एकदम इम्पोर्टेन्ट छ है गाइज। अनि थर्ड पोइन्ट चाहिँ कामको रुल्सहरू एकदम फलो गर्नुपर्छ कि। अब सबै ठाउँमा छुट्टा छुट्टै रुल्स हुन्छ होइन, तर धेरै जसो हुने भनेको चाहिँ कामभित्र दौडिन नपाउने होइन, अनि काम गरेर बेलामा बोल्न नपाउने, मोबाइलहरू चलाउन नपाउने, यस्तो यस्तो रुल्सहरू हुन्छ कि। धेरै जसो फ्याक्ट्रीहरूको काममा चाहिँ सबभन्दा इम्पोर्टेन्ट तिनवटा रुल चाहिँ होइन, त्यो मिटिङ गराउँछ भनेको थिएँ नि मैले काम सुरु हुनुभन्दा अगाडि, त्यो मिटिङमा चाहिँ त्यो तिनवटा रुल्स जहिले पनि भन्नुपर्ने हुन्छ कि सबैजनाले, त्यो चाहिँ एकदम फलो गर्नै पर्छ होइन। काममा अब दौड्यो भने लडेर एक्सिडेन्ट हुनसक्छ, त्यही भएर त्यस्तो होइन। अनि काम गर्दा गर्दै बोल्यो या त मोबाइल चलायो भने डिस्ट्र्याक्ट हुन्छ नि त, अनि त्यसरी काम बिग्रिन सक्छ, त्यही भएर त्यस्तो गर्न पनि दिँदैन है। अनि रुल्सहरूभित्र पनि सबभन्दा मेन भनेको चाहिँ सेफ्टीको रुल्स हुन्छ कि। सेफ्टी चाहिँ मानेन भने सिधै कामबाट निकालिदिन सक्छ कि। अब कम्पनी अनुसार काम अनुसार यो यो छ सबभन्दा मेन सेफ्टी रुल्स भनेर भने हुन्छ। अब काहीँ दौडिन नपाउने होइन, त्यस्तो त्यस्तो, त्यही भएर त्यो चाहिँ एकदम फलो गर्नुपर्छ है। अरू चाहिँ नमाने पनि सेफ्टी रुल्स चाहिँ जापानमा सबभन्दा मेन काममा भनेकै सेफ्टी हो कि। अनि फोर्थ पोइन्ट भनेको चाहिँ होइन, काममा कहिले पनि फ्री नबस्ने कि। अब नयाँ नयाँ काममा त अब के गर्ने कसो गर्ने त्यति थाहा हुँदैन नि त। अब अरायो काम गरिन्छ, त्यो सक्यो भने के गर्ने भन्ने थाहा हुँदैन, त्यही भएर वाल्ल परेर बसिरहने होइन कि। त्यो लाटोले केरा हेरेर यसरी हेरेर बस्न थाल्यो भने फेरि त्यहाँ पनि कुरा काट्न थालिहाल्छ कि। मेन त अब यो नयाँ नयाँ काममा होइन 5-6 महिना जति चाहिँ टिक्न एकदमै गाह्रो हुन्छ कि। अब केही भइहाल्यो भने पनि हामीलाई डाइरेक्टली भन्दैन कि, अब हाम्रो अब कोही त्यहाँ सिनियर छ भने नेपालीहरू तिनीहरूलाई भन्छ, या त हामीलाई जसले काम लगाइदियो तिनीहरूलाई गएर सुनाउँछ कि तैँले बोलाएको मान्छे त हेर त्यहाँ उभिएर यसरी बसिरहेछ, लास्टै त्यो अलिक सुस्ते रहेछ त्यस्तो भन्छ कि। त्यही भएर चाहिँ केही कामहरू छैन भने होइन सिधै यसो झाडुसाडु लिने, बढाएर जस्तो गर्ने होइन, टालो सालो लिने, पुसपास गरे जस्तो गर्ने, अनि या त अरूले काम गरेर ठाउँमा यसो हेल्प गर्दै जस्तो गर्ने होइन, त्यो पनि एकदम जरुरी छ है। नभए चाहिँ कुरा काट्न थालिहाल्छ। जापानमा नि एकदम कुरा काट्छ कि नयाँ कामहरूमा त। अनि नयाँ नयाँ भएपछि फेरि एकदम वाच गरेर आएको हुन्छ होइन, यो मान्छे कस्तो छ भनेर। त्यही भएर पनि एकदम एक्टिभ भएर बस्ने होइन, झन् त्यो काममा बस्दै नबस्ने कि ठ्याच्याक्क काहीँतिर। जापानमा चाहिँ कामको बेलामा बस्यो भने चाहिँ एकदम नराम्रो हो कि। सबजना उभिएर काम गरेर हुन्छ, मेहनत गरेर हुन्छ होइन, आफू मात्रै बस्दियो। बसेरै गर्न मिल्ने काम छ भने पनि उभिएर गर्ने हो कि। अब सबजना उभिएर काम गरेर चाहिँ आफू मात्रै रिल्याक्सले बस्दियो भने चाहिँ एकदम नराम्रो भन्छ कि। त्यही भएर चाहिँ बस्ने पनि होइन, अनि एकदम एक्टिभ भएर होइन यताउति केही न केही गरे जस्तो गरिहाल्ने कि, कामप्रति चाहिँ आफ्नो डेडिकेसन देखाउने कि, त्यो पनि एकदम जरुरी छ है काम गर्ने बेलामा चाहिँ। अनि अर्को पोइन्ट भनेको चाहिँ एकदम सार्प माइन्ड हुनुपर्छ कि, एकदम चाँडै सिक्ने के कामहरू। टक्क लाएर दुई तिनचोटि सिकाएपछि चाहिँ होइन जे पनि आधी जति चाहिँ जान्ने हुने कि। जतिचोटि सिकाए पनि त्यो स्टार्टै गर्न जानेन भने चाहिँ फेरि यो लास्ट आतामागा यो कुनाइ भनिदिन्छ कि, यसको दिमागै रहेनछ भनिदिन्छ कि। त्यही भएर चाहिँ दुई तिनचोटि सिकाएपछि चाहिँ होइन अर्कोचोटि आफैले यसो स्टार्ट भए पनि गर्न सक्ने त्यस्तो हुने कि। बरु त्यसको लागि मेमोहरू गर्ने होइन, यसो कापीतिर लेख्ने होइन, अनि धेरै जसो काममा चाहिँ जसरी पनि एउटा पेन र कपी चाहिँ लिएर आइज भन्छ कि, यस्तो नोटबुक जस्तो सिकाएको कुराहरू टक्क लेख्नको लागि कि। त्यही भएर एकदम क्विक लर्नर हुनुपर्छ कि, सिकाउने बित्तिकै राम्ररी गर्न जान्यो भने चाहिँ एकदम यसको आत्मा राम्रो रहेछ होइन, दिमाग एकदम तेज रहेछ, त्यही भएर यो एकदम राम्रो रहेछ भन्छ कि। फेरि त्यस्तो भन्दैमा होइन सब मेसिनहरू पनि आफै चलाइदिन थाल्ने, काउन्टरमा पैसा सैसाको हिसाब पनि सब आफै गरिदिन थाल्ने, गरेर बिग्रियो भने चाहिँ फेरि झन् तनाव हुन्छ होइन। बरु जानेन भने या त काहीँ अड्क्यो भने सोधिहाल्ने के जे पनि। यहाँ चाहिँ जतिचोटि सोधे पनि त्यस्तो साह्रो झिझो मान्दैन होइन, मान्छे अनुसार हुन्छ त्यो नि, कोहीले चाहिँ झिझो मान्छ यत्रोचोटि सिकाइसक्यो त्यही पनि जाने छैन भनेर। तर सुरु सुरुमा चाहिँ केही जानेन अड्क्यो भने सोधिहाल्ने, त्यो जान्ने भएर आफैले चलाउन थाल्यो भने चाहिँ अब काहीँ काहीँ चाहिँ के हुन्छ भने एकचोटि बिग्रियो भने त्यो सामानलाई फेरि रिपेयर गर्न नमिल्ने हुन्छ कि। त्यही भएर चाहिँ केही कुरा बुझेन भने सुरुमै सोधिहाल्ने, अनि त्यो जान्ने भएर चलाउन थाल्यो भने फेरि कम्पनीलाई कति पैसा घाटा लाग्छ नि त, काममा कति पैसा घाटा लाग्छ, तिर्न त लाउँदैन होइन। धेरै जसो कम्पनीहरूको काममा चाहिँ आफूले पैसाको केही हिसाब किताब मिस्टेक गऱ्यो भने होइन, अब 4-5 हजार त्यहाँनिर माइनस भयो भने त्यो 4-5 हजार चाहिँ हाम्रो स्यालेरीबाट काटिदिन्छ कि। त्यही भएर चाहिँ धेरै जान्ने हुनु हुँदैन गाइस, पैसा काउन्टर चाहिँ एकदम पर्फेक्ट भएपछि मात्रै चलाउने है। अनि कम्पनीहरूको काम, फ्याक्ट्रीहरूको काममा चाहिँ पैसा तिराउँदैन, धेरै जसो काहीँ पनि तिराउँदैन। मैले अहिलेसम्म थाहा छैन मिस्टेक भएर पैसा तिराएको भन्ने है। मैले सुनेको भनेको चाहिँ यही कम्पनीको काममा चाहिँ पैसा तिराउँछ, त्यो चाहिँ स्योर हो। त्यो पनि अब कम्पनी अनुसार हो होइन, काहीँको चाहिँ अब ओनर एकदमै स्ट्रिक्ट हुन्छ, त्यही भएर पैसा तिराउन लगाइदिन्छ कि, आफ्नो स्यालेरीबाट काटिदिन्छ कि। त्यही भएर चाहिँ काममा एक्टिभ हुने, एकदम छिटो सिक्ने, तर ओभर स्मार्ट चाहिँ नहुने कि। मेरो कम्पनीमा पनि एउटा जापानिज आएको थियो होइन, सुस्ते न सुस्ते खालको थियो त्यो जापानिज, हाकेनबाट लिएर आएको थियो कि, थर्ड पार्टीबाट चाहिँ काम बिजी भए भएर लिएर आएको थियो। अनि त्यसलाई पनि त्यति राम्ररी चलाउन आउँथेन, जान्ने भएर सब मेसिन सेसिन खोलेर आफैले त्यो सामान बनाउन थालेछ है। अनि सामान हेर्दाखेरि चाहिँ ठिकै थियो, तर त्यो नाप्दाखेरि चाहिँ हल्का कति मिली चाहिँ बाङ्गो भइरहेको रहेछ कि, त्यसले गर्दाखेरि 20-30 वटा सामान सब फाल्नु पऱ्यो है। त्यसलाई अब रिपेयर गर्नै नमिल्ने खालको भयो कि। अनि त्यही भएर कम्पनीलाई चाहिँ 50-60 हजार कि कति कति हजारको, 50-60 हजार भने कि लाखै कतिको घाटा लाग्यो कि। त्यही भएर चाहिँ त्यस्तो धेरै जान्ने हुनु हुँदैन है। त्यसलाई अहिले सबजनाले यस्तो नराम्रो अलि ऊ भन्छ कि, अब कुरा त काटिहाल्छ, त्यसलाई गएर डाइरेक्ट चाहिँ भन्दैन, तर रिसाउने यसो कुरा काट्ने गर्छ कि। अनि पैसा चाहिँ तिराएन है त्यसको चाहिँ, किनकि कम्पनीमा चाहिँ धेरैको हिसाब किताब हुन्छ होइन, त्यही भएर त्यो अलिअलि मिस्टेक भएकोहरूको चाहिँ पैसा तिराउँदैन कि। यही हो गाइस सबभन्दा अलि मेन मेन पोइन्ट भनेको चाहिँ होइन। त्यही भएर यो कुराहरू जान्यो भने चाहिँ काम गर्न एकदम सजिलो हुन्छ है, काममा सबजनाले मन पराउँछ। अब सबजनाले कुरा काट्ने, नराम्रो गर्ने, नराम्रो व्यवहार गर्न थाल्यो भने त आफूलाई पनि काम गर्न मन लाग्दैन नि त। त्यही भएर चाहिँ यो कुराहरू टक्क फलो गर्ने है। सधैँ फेरि यस्तै कामहरू बिगार्ने, ढिलो जाने, बिदा बस्ने गऱ्यो भने चाहिँ कामबाट सिधै निकालिदिन नि सक्छ होइन। कि भने चाहिँ कामको अब हाम्रो त कति कति वर्ष कन्ट्र्याक्ट हुन्छ नि त, धेरै जसो पार्ट टाइम जबको चाहिँ एकको हुन्छ जस्तो लागिरहेको थियो, वर्षै पछि थप्दै जानुपर्छ क्यारे। अनि त्यो कन्ट्र्याक्ट नथपिदिने नि हुन्छ कि। अनि काहीँ चाहिँ अब सिफ्ट घटाइदिने कि, अब हप्ताको 28 घन्टा काम छ भने होइन, सिफ्ट घटाइदिएर 20 घन्टा मात्रै दिने, 15 घन्टा मात्रै दिने, त्यस्तो नि गरिदिन्छ कि। मलाई अहिलेसम्म कामबाट निकाल्ने ओर्ने यस्तो चाहिँ गरेको छैन, तर एउटा काममा चाहिँ कम्पनीको काममा चाहिँ सिफ्ट घटाइदिएको छ कि मेरो पनि। अनि सिफ्ट घटाइदिएपछि अब आफैले छोड्नै बाध्यता भइगयो होइन। त्यो चाहिँ अब 15-20 घन्टा काम गरेर कामै छैन, बरु अर्को खोजेर 28 घन्टा गरिन्छ नि त। त्यही भएर चाहिँ यो पोइन्टहरू एकदम इम्पोर्टेन्ट हो है। अब जापानमै भर्खर भर्खर आएको भए पनि होइन, नेपालबाट आउनलाई प्लान गरिरहेको भए पनि यो पोइन्टहरू चाहिँ अहिलेदेखि नै जानिराख्यो भने एकदम राम्रो हो। अब जापानै बसेको कति वर्ष भइसक्यो भने त सबैलाई थाहा भइहाल्छ यो कुराहरू है। ल है त गाइस, आजलाई चाहिँ यति नै है। यस्तो जापानको वर्क सिस्टमहरूको बारेमा बुझाइदिउँ भनेर। जापान अब यस्तो हार्डवर्क गर्छ होइन, त्यही भएर आफू पनि त्यस्तै हुनु पऱ्यो नि त, जापानमै काम गर्ने, जापानमै बस्ने भएपछि चाहिँ। त्यही भएर यसो पोइन्टहरू भनिदिएको, इम्पोर्टेन्ट पोइन्टहरू। अनि पानी दह्रो परिरहेछ यार, बिहानदेखि आज दिनभरि पानी छ है, तनाव भइरहेछ। पानी परेको बेला चाहिँ हिँड्नै लास्ट झ्याउ लाग्ने कि मलाई चाहिँ। त्यही पनि आज चाहिँ यसो साथीलाई पुऱ्याउन आएको थिएँ, त्यही भएर फर्किँदाखेरि यसो भिडियो बनाउँदै जाउँ भनेर है। ल पछि फेरि भिडियोहरू बनाउँदै गर्छु, हेर्दै गर्नु होला। आजको लागि चाहिँ जय नेपाल।